काम गर्ने ऊ भएको सेलिब्रेटी हो ऊ पनि। उसलाई राति बोलाएर गयो, राति बोलाएर गएर अब पार्टी जाने भनेर नि अब कतै कतै जानु, सुन सुन सबै फन्सन बोकेर लिएर जाने, पैसा सैसा सबै मारेर सबै लिएर गएर भागो।
ए ठिक छ। अनि सुन त यता बहिनी, ठिक छ ठिक छ, त्यो अब लभ सब गर बिस्तारी के बिस्तारी बहिनी यार, त्यो नाक साक नबन। तिम्रो ठुङ्गाई भनेको खतरनाक ठुङ्गाई हो, मलाई थाहा छ, बुझ्यौ कि बुझेनौ? अब यहाँ त्यो नाक साक भनेर नर्छ
मेरो ठुङ्गै नसुङ्गाई।
यो ठुङ्गाई र सुँगाई बस्नु पर्यो है, रोहिणीको ठुङ्गाई र सुँगाईबाट बच राजाहरू सबजना है।
अनि आज ह्याप्पी बर्थडेमा
बेलामै भन्दैछु म त। केक त काटिनँ कि आऊ बरु एकछिनमा एकछिन ग्रुप कल गरेर कुरा काटौँ बरु मान्छेको है।
ए तपाईँको बर्थडे तारिक होइन, आज 21,
आज 31 तारिक हो, 31 तारिक हो। आज
31 तारिकको बर्थडे हुन्छ।
31 तारिकमा जन्म, त्यसैले त मेरो 4-4 वर्षमा एकचोटि बर्थडे आउँछ त।
ए त्यसैले होला नि, मेरो पनि अर्को महिना 22मा मेरो बर्थडे छ दादा।
ए अर्को महिना हो, फेब्रुअरीको 22।
फेब्रुअरी 22मा मलाई विस गरिदिनु न, माया धेरै मायाले विस गरिदिनु, त्यतिले भए पुग्छ।
अलवेज माया छ त बुनु, तिम्रो लागि मैले के चाहिँ गरौँ भन न, अरू तिम्रो लागि के गरौँ होला?
मलाई पनि अब तपाईँ जस्तै ह्यान्डसम ह्यान्डसम, तपाईँको मन कस्तो दुध जस्तै सेतो सफा भएको मन भन्ने दाजु जस्तो एउटा केटो चाहियो मलाई।
अब त्यस्तो त पाउन गाह्रो छ होइन, त्यस्तो त पाउन गाह्रो छ, तर ठिक ठिकैको एक दुईजना चाहिँ छन्, म खोजेर गर्छु ठिक ठिकैको है, ठिक ठिकैको
साँच्ची कि?
सब साँच्चीकै दुध जस्तो सफा मन, दुध जस्तो हेर्दाखेरि पनि दुध जस्ता गोरा सफा मन भएका यताउति त छैनन् कि, तर हेर्दा
मलाई चाहिँ कस्तो चाहिन्छ भनेमा एकदम म माथि पनि बुझ्ने अनि धेरै संस्कारी हुने अनि न कालो होस् या गोरो होस् मलाई फरक पर्दैन, उसको मन कालो चाहिँ नहोस्, सेतो दुध जस्तै सेतो होस्, त्यति भए पुग्छ मलाई चाहिँ।
आहा, राम्रो रहेछ तिम्रो त, तिम्रो सोच विचार।
माया अब मेरो दुःख सुखमा साथ दियोस्, मैले पनि उसको दुःख सुखमा मैले साथ दिन्छु, त्यस्तो खालको केटो चाहियो।
ल ल ठिक छ ठिक छ, ओके छ। यहाँ केटाहरूले म छु यताउति छु भनेर भन्दैछन् होइन, बिस्तारै तिम्रो डिएम्समा चिप्लेर आउँछन् होला नि त, चिप्लेटी खेल्दै।
मेरो पनि यता थाइल्यान्डमा त मन पराउने केटाहरू छन्, खास त म बात गर्दिनँ, अलिकति मात्रै थोरै थोरै अब
गफ नदेऊ के, बिटी नदेऊ, लाइभमा गफ नदेऊ, गफ दिएर हेर साँच्चीकै हो कि के हो, झुट बोल्यौ? गफ दिँदैछौ कि तिमीले यहाँ फेरि एटिट्युड देखाउन थाल्यौ?
होइन क्या छ भनेको मन पराउने केटाहरू छ, मैले मन पराउँदिनँ क्या, म भनिदिन्छु म भर्खर 22 पुगेको छु, अब अहिले चाहिँ म आमालाई गरेर खेलाउँदैछु, म यस्तो मायाको चक्करमा परेको छैन भन्छु क्या त्यस्तो हो।
ए ओके ओके, ठिक छ ठिक छ सानो, ओके छ। सुन यता सुन, राम्रोसँग बस, आफ्नो ख्याल गर। मान्छेहरूले यताउति कमेन्ट गर्लान्, यताउति उ गर्लान्, के के जे पाए त्यही यताउति गर्लान् होइन, त्यसको केही नराम्रो नमान। यदि तिनीहरूले मेरो साइडबाट गरेका छन् भने म सरी भन्छु ल तिमीलाई है।
किन तपाईँले के भन्नु, किन भन्नुहुन्छ, भयो भन्नु पर्दैन। अब तिनीहरूको लागि एउटा कमेन्टले के मन दुखाएन, म त मन होइन दुखाइन, म फ्याँपेर बसिदिन्छु।
ए भयो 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 भयो। अरे बहिनी तिमी फेरि कस्तो दाइको अगाडि पनि यस्तो कुराहरू नबोल के सानो।
ए सरी, ए म ढोक गरेँ, के भन्छ अरे, के भन्छ अरे, म त थाई भाषा सबै मिस गरेर बोलेँ फेरि, सरी सरी दादा, अब माफ गर्नुहोस् होला, अर्को पालि यस्तो हुने छैन। फेरि ढिक्लाई नहान्नु नि, मैले रिक्वेस्ट पठाएको बेला चाहिँ।
ल ओके सर। नाइ नाइ हान्दिनँ म, मेरो बहिनीलाई कति माया गर्छु कति सम्झिन्छु भनेर तिमीलाई र मलाई मात्र थाहा छ नि त मेरो बुनो।
अस्ति मनिषा दिदीलाई भन्दै थिएँ, कुलबहिनी स्वामीले त मलाई कस्तो ढिक्ला हान्नुहुन्छ, माया पनि गर्न भनेको धन्नले आउनु भएन आज।
त्यसलाई त्यो आज बिरामी छ कि नत्र अब छोडिदियो, गाली त नगरौँ होला। तिम्रो लागि मेरो मनमा माया भन्ने कुरा त मनभित्र छ नि त, बाहिर देखाएर देखिन्छ त भएन त, भन त बुनो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अनि
अनि दादा सुन न, अनि आज दिदी सन्चो हुनु भएन, आज भाँडा चाहिँ कसले माझ्यो त?
आज
ए दादाले माझ्नु भयो आज चाहिँ।
ठिक छ, कहिले कहिले माझ्नु पनि पर्छ घरमा दिदी बहिनीहरूले।
माझ्नुपर्छ त। अब तपाईँ बिहा गरेर अब बच्चा पाउनुला, अब के भाउजू सुत्केरी भएको बेला त गरी खुवाउनु पर्यो नि, पकाइ पोलाइ होइन।
त्यो नि त्यो बिस्तारै सोचौँला, कोही अब बिहाको त अझै टाइम पनि भएको छैन, भर्खर बिस्तारै, भर्खर म 28 भएको छु, 28 भएको छु, भर्खरै त हो, धेरै उमेर छ नि बाँकी, अझै 10 years to 12 years 13 years बाँकी छ त मेरो त।
7 28। ए तपाईँ म भन्दा पनि 6 वर्ष ठुलो हुनुहुन्छ नि?
को भन्दा?
म भन्दा, म त 23 अब।
म त तिमीभन्दा धेरै ठुलो हो नि बुनु।
अब तपाईँ त ठुलो हो,
अनि म त धेरै दाइ हो नि त तिमी भन्दा त। अनि
उमेर ठुलो भन्नु न, म त
उमेर ठुलो। ए भयो भयो, धेरै बिच नगर ल, राम्रोसँग बस सानो है, म जान्छु अहिले।
मन ल ल ल,
आज दाईको बर्थडे छ, बर्थडेको दिनमा माया पनि गरिनौ, थ्याट तेरिका। ल
गाना गाइदिएँ नि, ह्याप्पी बर्थडे टु ल दादा, तपाईँलाई धेरै धेरै योभन्दा पनि धेरै अगाडि अगाडि बढेर जाओस् तपाईँलाई राम्रो,
ल ओके। सबै अनि यतापट्टि च्याटको यतापट्टि च्याटमा बसेका सबैजनालाई आशीर्वाद देऊ सबैलाई।
सबैको घरमा खुसियाली छाओस्, धेरै धेरै पैसा घुस, आमा बाउलाई धेरै धेरै गरेर खुवाउने, छोराछोरी राम्रो होस्, धेरै बाहिर गएर फटाफटासँग लाग्ने होइन, त्यस्तो दिन्छु फेरि। आमा बुबालाई गरेर राम्रो राम्रो खुवाउने, परिवारसँग राम्रो गर्ने, घरबाट राम्रो होस्, गाडी घर यत्र ठुला ठुला बनाउन सकोस् भनेर आश दिन्छु ल।
आए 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 आए, ठिक छ ठिक छ बोल्नु। ल राम्रोसँग बस सानो है, बाई।
बाई बाई।
छोडिदेऊ, गाली त नगरौँ होला। तिम्रो लागि मेरो मनमा माया भन्ने कुरा त मनभित्र छ नि त, बाहिर देखाएर देखिन्छ त भएन त, भन त बुनु।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अनि
अनि दादा सुन न, अनि आज दिदी सन्चो हुनु भएन, आज भाँडा चाहिँ कसले माझ्यो त?
आज
ए दादाले माझ्नु भयो आज चाहिँ।
ठिक छ, कहिले कहिले माझ्नु पनि पर्छ घरमा दिदी बहिनीहरू।
माझ्नुपर्छ त। अब तपाईँ बिहा गरेर अब बच्चा पाउनुला, अब के भाउजू सुत्केरी भएको बेला त गरी खुवाउनु पर्यो नि, पकाइ पोलाइ होइन?
त्यो नि त्यो बिस्तारै सोचौँला कोही। अब बिहाको त अझै टाइम पनि भएको छैन, भर्खर बिस्तारै, भर्खर म 28 भएको छु, 28 भएको छु, भर्खरै त हो, धेरै उमेर छ नि बाँकी, अझै 10 years to 12 years 13 years बाँकी छ त मेरो त।
7 28। ए तपाईँ म भन्दा पनि 6 वर्ष ठुलो हुनुहुन्छ नि?
को भन्दा?
म भन्दा, म त 23 अब।
म त तिमीभन्दा धेरै ठुलो हो नि बुनु।
अब तपाईँ त ठुलो हो,
अनि म त धेरै दाइ हो नि त तिमी भन्दा त। अनि
उमेर ठुलो भन्नु न, म त
उमेर ठुलो। ए भयो भयो, धेरै बिच नगर ल, राम्रोसँग बस सानो है, म जान्छु अहिले।
मन ल ल ल,
आज दाईको बर्थडे छ, बर्थडेको दिनमा माया पनि गरिनौ, थ्याट तेरिका। ल
गाना गाइदिएँ नि, ह्याप्पी बर्थडे टु ल दादा, तपाईँलाई धेरै धेरै योभन्दा पनि धेरै अगाडि अगाडि बढेर जाओस् तपाईँलाई राम्रो,
ल ओके। सबै अनि यतापट्टि च्याटको यतापट्टि च्याटमा बसेका सबैजनालाई आशीर्वाद देऊ सबैलाई।
सबैको घरमा खुसियाली छाओस्, धेरै धेरै पैसा घुस, आमा बाउलाई धेरै धेरै गरेर खुवाउने, छोराछोरी राम्रो होस्, धेरै बाहिर गएर फटाफटासँग लाग्ने होइन, त्यस्तो दिन्छु फेरि। आमा बुबालाई गरेर राम्रो राम्रो खुवाउने, परिवारसँग राम्रो गर्ने, घरबाट राम्रो होस्, गाडी घर यत्र ठुला ठुला बनाउन सकोस् भनेर आश दिन्छु ल।
आए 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 आए, ठिक छ ठिक छ बोल्नु। ल राम्रोसँग बस सानो है, Bye bye bye.
Bye bye.